कार्की कडा रहेछ यार। अनि हामी यसरी यो यस्तो यो राम्रो राम्रो पातहरूलाई चाहिँ टिपेर गाइजहरू हामी टपरी बनाउनेछौँ। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला।
आज चाहिँ म नबोल्ने मोडमा छु है।
म पनि सन्चै आरामै छु।
आज हाम्रो चाहिँ राइफल सबैजना यो दसैँ विशेष,
आज चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि गाइजहरू, हामी चाहिँ दशैंको लागि टपरीको लागि अनि त्यसपछि टपरी बुन्नको लागि चाहिँ हामी पात टिप्नलाई जङ्गलमा जाँदैछौँ।
यो दसैँ विशेषको लागि हो है।
साथीहरू, अहिले चाहिँ हामी जङ्गलमा चाहिँ आइसक्यौँ होइन। हामी चाहिँ विशेष पात टिप्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ के नभए भने 10-12 जना आछौँ होइन पात टिप्नलाई, किनकि दसैँ हामीले चाहिँ भव्य रूपमा मनाउनु पर्ने हुन्छ होइन। यो पोलहरूको मुनि चाहिँ साल पहिला काटेको हुन्छ, अनि त्यसपछि टिप्न चाहिँ सजिलो हुने भएको भएर चाहिँ हामी चाहिँ टिप्दैछौँ। अनि त्यसपछि हाम्रो यहाँ दाइ आउनु भएको छ भनेपछि यता अनि हाम्रो मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ सालको पात टिपिराख्नु भएको छ।
सालहरू हेर्नुहोस् है।
त्यसपछि अनि म चाहिँ यहाँ के भन्छ भिडियो के अटो के फोटोग्राफीको रूपमा काम गरिरहेको छु मैले अहिले चाहिँ होइन। अनि अब चाहिँ हामी यसलाई चाहिँ टिप्छौँ। यो चाहिँ हामी यसरी यो यस्तो यो राम्रो राम्रो पातहरूलाई चाहिँ टिपेर गाइजहरू हामी टपरी बनाउनेछौँ।
अलि घाम पनि चर्किरहेको छ है अहिले।
घाम चाहिँ एकदम चर्किरहेको, जङ्गल पनि घनघोर छ, यता माथितिर तार छ होइन।
यो घनघोर जङ्गल हेर्नुहोस्, यो घनघोर जङ्गलको बिचमा नै पुरै सालको बुट्टाहरू हो यो, पुरै तपाईँ देख्न सक्नुहुन्छ।
यहाँ हात्तीको डरहरू पनि छ होइन।
यो सबभन्दा यहाँ विशेष डर चाहिँ हात्तीको हुन्छ होइन। अरू चाहिँ केटाहरूले बाघसाग त भइहाल्छन्, होनार केटाहरू छन् जेन हाइड्रेट परेका, तर हात्तीको चाहिँ हल्का डर हुन्छ। हो
कार्की कडा रहेछ यार।
यतिमा त भइगयो त यार।
भात्न चाहिँ नभात्ने, नुहाउने मात्रै। ल गाइजहरू, यहाँ चाहिँ पात टिप्ने कार्यक्रम भइरहेछ है। अनि त्यसपछि यो चाहिँ हाम्रो सनी भाइ हो होइन, हाम्रो गाउँको भाइ।
एक मात्र मधेस
त्यसपछि एकदम के छ इमान्दार सोझो होइन।
एक मात्र मधेस
कसैलाई यसो मनपर्छ भने त्यसरी लाइक कमेन्ट चाहिँ गर्नु होला। ट्याक्कै भाइको म नम्बर सम्बर यसो व्यवस्था गरिदिन्छु है। अनि त्यसपछि अब यहाँ चाहिँ पात टिप्ने कार्यक्रममा ओ के छ, के भन्न चाहनुहुन्छ तपाईँ?
बिहेको लागि हो कि यो के को लागि हो भन्नु त?
यहाँ हामीले चाहिँ विशेष दशैंको लागि भन्ने कुराले हो होइन। तर के छ भन्दाखेरि अहिले चाहिँ गणेश शर्माजीले बिहाको यसो खोज्दै हुनुहुन्छ अरे होइन। त्यो कोही कोहीलाई भन्दै हुनुहुन्छ होइन उहाँले, म
कोही हुनुहुन्छ भने त्यो भ्लग हेर्ने मान्छे
कोही भलक हेर्दै हुनुहुन्छ र यदि गणेश शर्मा यो रातो टी सर्ट लाउने मान्छे यदि मनपर्छ भने त्यसपछि कमेन्ट गर्नुहोस्, लाइक गर्नु हो र।
या मलाई है, मै हो है बेहुलो। फेरि उहाँलाई होइन नि, फेरि उहाँको बिहा उहाँ घरमा छोरा छ फेरि, मलाई चाहिँ होइन, फेरि मलाई मात्रै हो फेरि।
ए ल, उसलाई मात्रै गाइजहरू
ल है केटाहरू, यो चोटि दशैंमा छुट्टी होला जस्तो छैन, यसरी रमाउनु पर्छ ल।
मनपर्छ भने त्यसपछि अनि कमेन्ट गर्दा हुन्छ। फेसबुकमा गणेश शर्मा रिजाल त्यही त छ नि है नाम, के छ गणेश रिजाल मात्रै सर्च गर्नुभयो भने उहाँलाई पाउन सक्नुहुन्छ।
गणेश रिजाल भ्लगमा सायद मेरो विज्ञापन बसेपछि नभेटेला त कोही न कोही त भेटिएला नि यार भ्लगमा सायद।
यो चाहिँ पार्टीमा लागेको चाहिँ गणेश रिजालको बिहाको लागि हो। गाइजहरू हामीले चाहिँ पात लगभग टिपेर सकिसक्यौँ होइन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
बेचेर खाइसक्यो।
ल गाइजहरू, हामीले चाहिँ जङ्गलमा आएर पात सात टिपिसक्यौँ।
हजुर हजुर,
अब चाहिँ हामी घरतिर फर्किँदैछौँ गाइजहरू। अनि यो जङ्गलको बाटो लामो छ, अझै धेरै दूरी पार गरिसकेपछि हामी चाहिँ घरमा पुग्छौँ। पात चाहिँ हामीले यस्तो टिपेका छौँ। यो पात हाल्नुहोस् त, त्यसमा लाउनुहोस्, हाल्नु त्यसमा पात बोक्नुहोस् नि यार, के चिन्ता मान्नु भएको छ। गाइजहरू, हामी चाहिँ जङ्गलबाट पात टिपेर त्यसपछि रोडमा आइसक्यौँ। अगाडि चाहिँ कार्की सर हिँडिराख्नु भएको छ भनेपछि त्यसपछि हामीहरू चाहिँ यहाँ पछाडि आएको छौँ, दाइ म। अनि गाइजहरू, तपाईँहरूले यो भिडियो यहाँ लास्टसम्म हेरिदिनु भयो,
लाइक कमेन्ट गरिदिनु होला धेरै।
तपाईँलाई चाहिँ अनि भिडियो कस्तो लाग्छ त होइन? हामीले चाहिँ पात टिपेर आयौँ। यदि भिडियो राम्रो लाग्छ भने भिडियोमा चाहिँ लाइक कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब र अनि यो सेयर गर्न नबिर्सिनु होला गाइजहरू। अब यो भिडियोहरू चाहिँ हामीहरू चाहिँ बिदा हुन्छौँ। Bye bye.